यही वर्ष पनि गत वर्ष यहाँबाट +2 पास गरेका एकजना अभिषेक घिमिरे भन्ने बाबु थिए, तिनले लगातार 61औँ नम्बरमा एमबिबिएसमा पूर्ण छात्रवृत्तिमा नाम निकाले र अहिले एमबिबिएसको अध्ययन गर्दैछन्। यसरी लगातार अब पोखरा विश्वविद्यालयमा हेर्ने हो भनेदेखि त डायमन्डका विद्यार्थीहरू त्यहाँ छात्र नाम निकाल्ने क्रममा पनि अग्रसर छन्। करिब करिब एउटा विषयका एउटा सेक्सन नै यहीँबाट जाने विद्यार्थीहरूले भरिन्छ बिबिएतिर। अनि त्यसपछि यो IT सेक्टरमा पनि त्यस्तै छ। अनि त्यहाँको टप विद्यार्थीहरूका लिस्टमा पनि थुप्रै विद्यार्थीहरू हाम्रो विद्यालयबाट अध्ययन गरेर गएका छन्। यसरी बाहिर गएर पनि विद्यार्थीहरूले जुन प्रस्तुति दिइरहेका छन्, जुन किसिमको सफलता प्राप्त गरेका छन्, त्यो देख्दा हामीलाई गौरवको अनुभूति हुन्छ।
डायमण्ड मावि पोखरा 27 तालचोकमा अवस्थित छ। निर्देशक माधवशरण उपाध्याय आज हामीसँग हुनुहुन्छ। यो कार्यक्रम हामी यही विद्यालय भित्र रहेर तयार पारिरहेका छौँ। उहाँ प्याप्सन गण्डकीको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा उहाँले बिताइरहनु भएको छ। अब विद्यालयहरूबिच नै अलिकति अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने गुनासो छ। हुन त हरेक क्षेत्रमा विकृति विसङ्गति छ होइन, तर शिक्षा क्षेत्रको पनि अझ यहाँ अलिकति प्याप्सनमा पनि नेतृत्व गर्नुभयो पहिला, अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ प्रदेशको होइन। के छ यो अस्वस्थ प्रतिस्पर्धालाई व्यवसाय सँगसँगै क्वालिटीलाई अगाडि बढाउने सन्दर्भमा के छ? यहाँलाई कहिलेकाहीँ बैठकमा बोलाएर छलफल, यहाँले सुझाव दिने त्यो पाटोमा चाहिँ के राय दिनुहुन्छ?
अवश्य पनि एउटा कुरालाई म स्वीकार गर्छु कि विद्यालय क्षेत्रमा पनि केही मात्रामा अस्वस्थ प्रतिस्पर्धा बढेको छ। यो अस्वस्थ प्रतिस्पर्धा कहिलेदेखि बढ्यो र किन बढ्यो भनेर हेर्ने हो भने जबदेखि कम्पनीमा विद्यालयहरू गए, जबदेखि यसमा व्यावसायिकता घुस्यो, अनि त्यसपछि स्वाभाविक रूपमा व्यावसायिक हिसाबले हेर्न थालियो। जति बेला शिक्षकहरूले र शिक्षासेवीहरूले मात्रै विद्यालय सञ्चालन गर्थे त्यति बेलासम्म यस्तो विकृति थिएन। सामान्यतया आफ्नो विद्यालयमा राम्रा विद्यार्थीहरू आउन्, सामान्य रूपमा ती विद्यार्थीहरू आकर्षणको केन्द्र बनोस्, यो चाहना विद्यालयहरूमा हुन्छ। तर अर्को विद्यालयमा पढेको विद्यार्थीलाई विभिन्न किसिमका प्रलोभनहरू दिएर, जस्तो अहिले भनौँ कक्षा 10मा 4 जिपिए ल्यायो भने त्यो विद्यार्थी कहाँबाट ल्याएको हो, देशभरि गयो घुमेर त्यसलाई कति पैसा खर्च गरेर आफ्नो विद्यालयमा ल्याउने किसिमका परिपाटीहरू छन्। अहिले एउटा समूहमा आयो भनेदेखि म तिमीलाई यो सुविधा दिन्छु भनेर तान्ने गरिएको छ। कतिपय ट्युसन केन्द्रहरू, कोचिङ सेन्टरहरूमा गएर विद्यार्थीहरूलाई आकर्षित गर्ने गरिएको छ र सिफारिस गर्ने विद्यार्थीहरूले व्यक्तिहरूले बढी मात्रामा सिफारिस गरे भने उनीहरूले पनि कुनै न कुनै प्रकारको लाभ पाउने त्यो परिपाटी पनि देखिएको छ। यो भनेको व्यावसायिक रूपमा घुस्यो, व्यवसाय घुस्यो, त्यस कारणले गर्दा त्यो अस्वस्थ देखिएको हो। विद्यालय विद्यालयका बिचमा अस्वस्थ प्रतिस्पर्धा नभएर आफ्नो विद्यालयमा बढीभन्दा बढी विद्यार्थीहरू कसरी ल्याउने, कुन बाटोबाट ल्याउने भन्ने क्रममा त्यहाँ विभिन्न उपायहरू, जस्तो दुईटा चाउचाउ किन्यो भने एउटा चाउचाउ फ्री भने जस्तै यो गर्यो भने यो लाभ दिन्छु भन्ने खालको कुरा दिइयो। त्यहाँ विद्यार्थीहरू भर्ना भयो भने पढाइमा यो उपलब्धि हासिल गर्छन्, शिक्षामा यो किसिमको लाभ उनीहरूलाई हुन्छ भन्ने भन्दा व्यावसायिक रूपले अलिकति शुल्क घटाउने अथवा अरू किसिमबाट सुविधा दिने कुराहरू बढेको अवश्य छ। त्यसले गर्दाखेरिमा बजारमा अस्वस्थता देखिएको छ। त्यो बजारमा एक विद्यालय र अर्को विद्यालय बिचको अस्वस्थता भन्नुभन्दा पनि यो शिक्षा क्षेत्रमा मान्छेलाई कारोबारको विषयवस्तु नबनाए हुन्थ्यो। विद्यार्थीहरूले स्वतन्त्र ढङ्गले रोज्न पाउने, विद्यालयको पढाइ लेखाइ, विद्यालयको नतिजा, विद्यालयको संरचना, विद्यालयका व्यवस्थापन, यी सबै कुरालाई हेरेर स्वतः रूपमा आफूले रोज्न पाए राम्रो हुन्थ्यो भन्ने पालामा त्यो अवसर विद्यार्थीहरूले कम पाउने भए। विज्ञापनको झिलिमिली अनि मान्छेहरूका चाहिँ एक किसिमले भन्ने भने एजेन्टहरू, अनि त्यसपछि गएर कसले कति बढी सुविधा दिएर तान्ने भन्ने प्रवृत्ति अलि बाहिरै देखिने गरी आएको कारणले गर्दा यो विकृति हो भन्न थालिएको भन्ने लाग्छ।
हजुर, अब महानगरले तोकेको होइन छात्रवृत्तिका कुरा हुन् या जुन सुविधा विद्यार्थीहरूले पाउन पर्ने हो त्यो चाहिँ डायमन्डले दिएको छ कि छैन?
हजुर, दिनै पर्ने हुन्छ। 10% विद्यार्थीहरूलाई हरेक विद्यालयले छात्रवृत्ति दिनुपर्छ। त्यसमध्ये 5% विद्यार्थीहरूको छनौट महानगरपालिकाले गर्छ अनि 5% विद्यार्थीहरूको छनौट विद्यालयले गर्छ। विद्यालयले त्यो छनौट गर्ने क्रममा हामीले प्रवेश परीक्षालाई आधार पनि बनाउँछौँ। एउटा प्रवेश परीक्षामा जसले सबैभन्दा बढी राम्रो गर्छ त्यो विद्यार्थीले शिक्षण शुल्क छुट पाउँछ। त्यही क्रममा एक दुईजना अरू भयो भने त्यसले आंशिक रूपमा छुट पनि पाउँछ भने अर्कातिर गएर हाम्रै विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूले शुल्कमा छुट पाउँछन् भने अब यो क्षेत्रबाट सर्वोत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरू यहाँ भर्ना हुन चाहे भने तिनले पाउँछन्। हरेक विद्यालयबाट हामीले आफ्नो स्ट्राटेजी बनाउने बेलामा राम्रा विद्यार्थीहरूलाई भित्र्याउने क्रममा जुनसुकै विद्यालयबाट पनि आफ्नो विद्यालयको एसईमा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीले यहाँ पढ्न चाह्यो भने उसलाई 10% छुट दिने भन्ने व्यवस्था हामीले गरेका छौँ। गरिब तथा जेहेन्दारहरूले, विभिन्न दलित वर्गका जेहेन्दार विद्यार्थीहरूले अनि जनजाति, महिला अनि मधेसी, विपन्न वर्ग यस्ता किसिमका जुन व्यवस्था नेपाल सरकारले छात्रवृत्ति दिनका निम्ति आधार तयार गरेको छ, त्यही आधार अनुरूप हामीले पनि 5% विद्यार्थीको छनौट हामी विद्यालयले गर्छौँ, 5% विद्यार्थीहरूको छनौट महानगरपालिकाले गर्छ र 10% विद्यार्थीहरूलाई हामी छात्रवृत्ति दिन्छौँ।
अब जनशक्तिको पाटो पनि महत्त्वपूर्ण हुँदो रहेछ त्यो क्वालिटी बढाउनको निम्ति, होइन? हाम्रा जनशक्तिहरू चाहिँ कस्ता छन्? किनकि अभिभावकहरूले त अहिले त मेरो टिचर, मेरो बच्चालाई पढाउने टिचरको अवस्था कस्तो छ, उसले कहाँ पढाएको हो, कस्तो पढाउँछ, बुझाउन सक्छ कि सक्दैन भन्ने पनि छ। जनशक्तिलाई चाहिँ हामीले कतिको प्राथमिकता दिन्छौँ? चाहे त्यो तालिमका कुरा हुन्, उनीहरूलाई चाहिँ समय विषयवस्तु अनुसार ज्ञान दिलाउनको निम्ति।
यो जनशक्तिको छनौटको क्रममा हामीले विशेष ध्यान दिने गरेका छौँ। कुन अर्थमा भनेदेखि शिक्षक यदि प्रविधि बुझेको, विभिन्न किसिमका पाठ्य पेडागोजीहरू अर्थात् पाठ्य विधिहरू बुझेको, विद्यार्थीको मनोविज्ञान बुझेको, सजिलो ढङ्गले सजिलो तरिकाले विद्यार्थीलाई बुझाउन सक्ने भयो भने मात्रै विद्यार्थीहरू बढी राम्ररी बुझ्छन्, आकर्षित हुन्छन्। त्यो हिसाबले हामीले उपलब्ध जनशक्ति मध्येबाट छनौट गरेरै राख्ने गरिन्छ। अब यसमा अहिलेसम्म पोखरातिरबाटमा पनि पढाउने, पोखराका राम्रा स्कुलहरूमा पढाउने शिक्षकहरू पनि यहाँ हुनुहुन्छ। कतिपय यहाँ स्थायी बनाएर हामीले राखेका छौँ। यो शिक्षकलाई यहाँ राख्दा, स्थायी बनाउँदा अलि बढी विद्यार्थीहरूले सजिलै राम्रोसँग बुझ्न सक्छन् भन्नेलाई हामीले अलि बढी सुविधा दिएर पनि अलि बढी समय दिन माग गरेर पनि राखेका छौँ। केही शिक्षकहरू हुनुहुन्छ जो आंशिक हुनुहुन्छ, जसले अन्यत्र स्थायी भएर काम गर्नुभएको छ तर राम्रो हुनुहुन्छ भनेपछि उहाँलाई एक दुई पिरियडका लागि अनुरोध गरेर पनि हामीले यहाँ ल्याएका छौँ। सकेसम्म यस क्षेत्रमा उपलब्ध भएको उच्चतम जनशक्ति हामीले यहाँ ल्याएका छौँ र त्यसका लागि अलिकति आर्थिक रूपमा पनि व्यवहार वहन गर्नुपर्ने हुन्छ, अलिकति सुविधाको आकर्षण दिनुपर्ने हुन्छ। यसका लागि सञ्चय कोषका सुविधाहरू, अब चाडबाड खर्चको व्यवस्थाहरू, बिदाका तलबहरू दिने कुराहरू, बच्चा बच्ची पढाउनका लागि सुविधा दिने कुराहरू र अरू दैनिक जो पारिश्रमिक हुन्छ त्यसमा पनि केही अन्यत्रको भन्दा बढी आकर्षण दिने प्रयास गरेर हामीले सकेसम्म राम्रो जनशक्तिलाई आफ्नो विद्यालयमा टिकाइराख्नका लागि, आकर्षित गर्नका लागि प्रयासहरू गरिरहेका छौँ।
अन्तिममा आइपुगेका छौँ। अब अन्तिममा एसईई दिएर उत्तीर्ण भएका विद्यार्थीको उमेर हेर्ने हो भने एराउन्ड 15 इयर्स, 15 वर्ष वरिपरिका हुन्छन्। अझ उनीहरूलाई के लाग्न सक्छ भने म चाहिँ अब करिब करिब विद्यालय लेभलको पढाइ सकेँ, अगाडि त हामी स्कुल लिभिङ सर्टिफिकेट भन्थ्यौँ एसएलसी, होइन?
हजुर
अहिले अब कक्षा 12सम्म मावि आइपुग्यो, होइन? यो बेलामा उनीहरूको उमेर, चञ्चलता, होइन, व्यवहारिक रूपमा चाहिँ अर्थ लगाउन नसक्ने, अरूको लय लयमा लाग्न सक्ने, साथीभाइको अभिभावकले भनेको मान्न नमान्ने यी इत्यादि कुराहरू आउन सक्छ।
हजुर
चाहे त्यो विद्यार्थीहरूले विषय छनौटका कुरा हुन्, होइन, र विद्यालय छनौटका कुरा हुन्।
हजुर।
तपाईँको सुझाव केही छ अन्तिममा?
यहाँले भनेकै कुरा मनोविज्ञानको कुरा हुन्छ। 15 वर्षदेखि 16 वर्षसम्मका विद्यार्थीहरू अथवा किशोरहरू नै अहिले 10 कक्षा उत्तीर्ण गरेका छन् अधिकांशमध्ये। यो बेला भनेको अत्यन्त ठुलो महत्त्वाकाङ्क्षाको बेला हो। यो बेला भनेको साथीहरू भनेपछि हुरुक्क हुने, मर्न तयार हुने साथीका लागि त्यो बेला हो। यो बेला भनेको जीवनका गहिराईलाई अनुभव गरेको नभएर केवल सबै सम्म देखेको, जीवनलाई सोझो सपाट देखेको बेला हो। यति बेला मान्छेहरूमा चाहिँ एकदमै शारीरिक रूपमा, मानसिक रूपमा अनि संवेगात्मक रूपमा पनि यो ऊर्जा अत्यन्त प्रबल भएको हुन्छ। त्यस हिसाबले यिनीहरूले कहिलेकाहीँ भावनामा बहकिएर, साथीहरूको सङ्गतमा लागेर आफूलाई चिन्नुभन्दा पनि अरूहरूको देखासिकी गरेर निर्णय लिने गर्छन्। त्यसैले मेरो सुझाव के छ भनेदेखि बालबच्चाहरूले पहिला आफूलाई, आफ्नो रुचिलाई, आफ्नो क्षमतालाई चिन्न जरुरी छ। एसईईमा आएको जिपिएका आधारमा होइन, आफ्नो वास्तविक क्षमता के हो भन्ने कुरा विगतका कक्षाहरूमा शिक्षकहरूले दिएको सुझाव, आफ्नो कक्षाको अवस्था र आफ्नो क्षमता पनि हेरेर निर्णय गर्नुपर्ने हुन्छ एउटा कुरो। दोस्रो कुरो, अभिभावकहरूसँग परामर्श गर्नुपर्ने हुन्छ। यति बेला मैले पनि के देखेको छु भने कतिपय विद्यालयहरू जहाँ।